आज चाहिँ म पाँचथरदेखि झापा झर्ने क्रममा चाहिँ इलामको यो सुन्दर हरियाली चिया बगान अर्थात् कन्याममा आएको छु। कन्याममा चाहिँ एकदमै चिसो छ र बादलहरू पनि हल्का हल्का लागेको छ र जस्तो हावा पानी जस्तो सुकै भए पनि यो सुन्दर दृश्य चाहिँ तपाईहरुले अवश्य पनि देख्न सक्नुहुनेछ। यहाँ चाहिँ घन्टौँ बिताउँदाखेरि पनि 20 चोटि 30 चोटि 40 चोटि आए पनि यहाँको सुन्दरता चाहिँ हेरेर चाहिँ मान्छेलाई दिक्क लाग्दैन, जति बस्यो त्यति बसौँ बसौँ लाग्छ। यहाँदेखि तल तपाईँको होमस्टेहरू पनि बनिँदै रहेछ अहिले। यो पार्क पनि बनेको होला सायद, यता तल हुँदा होमस्टेहरू छ। यो मनै लोभाउने दृश्य पक्कै पनि हाम्रो नेपालको एकमात्र सुन्दर ठाउँ हो। यस्तो छ गाइज। अब हामीहरू चाहिँ, म चाहिँ हामीहरू भने चाहिँ एक्लै छु, तैपनि हामीहरू चाहिँ भन्ने गर्छु। मेरो चाहिँ साथीहरूसँग हिँडेको क्या हो होइन, एक्लै पनि हामीहरू चाहिँ हिँडेको। तपाईँ हामी चाहिँ यो दृश्य हेरौँ। एकदम हिसाबले चाहिँ यहाँ उठेको छु, मेरो बाइक चाहिँ यहाँ छ र म चाहिँ यहाँ यसरी भिडियो बनाउँदैछु। केही कुहिरो लागे तापनि यहाँ चाहिँ एकदम सुन्दर देखिन्छ, देख्न सक्नुहुनेछ। यो चाहिँ लप डाँडा हो। लप डाँडामा मान्छे के गर्दैछन् त, को को छन्, के के गर्दैछन्, यति आउँदो रहेछ। यहाँ चाहिँ एउटा केटी नाच्दैछ, टिकटक बनाउँदैछ। यो कसको गर्लफ्रेन्ड हो पत्ता लगाउनु होला। पुरा ड्रेस लाएर नाचिराखेको छ। अब म यहाँबाट चाहिँ सट्ट देखाउँदैछु तपाईँलाई। ल, ग्रुपै रहेछ। यो चाहिँ कन्यामको वल्लो डाँडा, पल्लो डाँडा। छ। यो भित्ताहरू चाहिँ यस्तो देखिन्छ गाइज। यो इलामको कन्यामको भित्ताहरूको चाहिँ यो प्रकारको देखिन्छ। यस्तो त अलिक देखिएन होला, अब यसरी चाहिँ सायद देखियो होला है। यो कन्यामको सुन्दर ठाउँ सूर्योदय नगरपालिका, जुन चाहिँ यहाँको मेयरले रोङ गाउँपालिका होला सायद, सूर्य त्यही दुईटामा एउटा हो। यो चाहिँ यति सुन्दर दृश्य छ गाइज। र यहाँ चाहिँ यहाँको मेयर चाहिँ अहिले चुनाव हारिसक्नु भएको छ, र जे होस् उहाँले यो क्षेत्र चाहिँ बनाउनु भएको हो। यो क्षेत्र चाहिँ एकदम प्रसिद्ध बनाएको हो। मेरो चाहिँ यहाँ छ बाइक। यहाँबाट चाहिँ बिल्कुल नयाँ दृश्य जुन तपाईँले देख्दै हुनुहुन्छ। कन्याम जता पनि जति लामो छ, जति हेरेर जहाँ पनि त्यस्तै हो, जहाँ पनि त्यस्तै सुन्दर छ। जताबाट हेरे पनि, जता हेरे पनि हजुर पूर्वै रमाइलो भने जस्तै यहाँ चाहिँ एकदम रमाइलो दृश्यहरू छ। सँगै चाहिँ अब हाम्रो यात्रा फेरि निरन्तर हुनेछ। हामी चाहिँ अहिले अलिकति ढिलो भइरहेको छ। हुट घोडा हुट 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 घोडा हुट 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 हुट। घोडाको चाहिँ एकदम इलाममा घोडा चाहिँ एकदम प्रशस्त छ। हामी तिनजना चाहिँ निरन्तर यात्रामा छौँ। क्यामेरा चाहिँ गतिलो बोकेछ हौ साथीले, क्यामेराको लेन्स चाहिँ बवाल छ। सँगै चाहिँ अब हाम्रो यात्रा फेरि निरन्तर हुनेछ। हामी चाहिँ अहिले अलिकति